अहिले बोल्नुहुन्छ साथीहरू होइन।
नयाँ राष्ट्रपाको रोडम्याप के हो अब?
एकदमै हाम्रो पहिलो ऐतिहासिक केन्द्रीय समितिको बैठक बस्यो। अब नयाँ वर्ष हिसाबमा
स्वर्णिम वाग्ले यतिखेर घण्टीघरदेखि बाहिर हुनुहुन्छ। Sorry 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 bye bye गर्दै बाहिर सक्नुभएको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
बाहिर अनसनमा बसिरहनु भएको छ, उहाँहरूको बारेमा केही सोच्नु भएको छ? मन्त्रीज्यू, दृष्टिविहीनहरू बाहिर अनसनमा बसिरहनु भएको छ, केही सोच्नु भएको छ तपाईँहरूको दृष्टिविहीनको बारेमा?
कानुन मन्त्री सोभिता गौतम हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। राजसभा केन्द्रीय कार्यालयदेखि बाहिर हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हामीले हजुरले देखाइरहेका छौँ।
केन्द्रीय कमिटीको बैठक सकेर उहाँ निस्किराख्नु भएको छ र आज पहिलो बैठक पनि हो यो।
कानुन मन्त्री सोभिता गौतम यतिखेर घण्टीघरदेखि बाहिर हुनुहुन्छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। यहाँ बाई बाई गर्दै हुनुहुन्छ। हामीले हजुरलाई अहिले देखाइरहेका छौँ। कानुन मन्त्री सोभिता गौतम बाहिर हुनुहुन्छ।
सुन्नु न होइन, तपाईँहरूले
टपिक तपाईँहरूले बोल्ने होइन, कृषकले मल पाउनुपर्छ पर्दैन भनेर तपाईँहरूले बोल्ने होइन, कसले बोल्ने हो भन्नुहोस्?
होइन, अहिले हामी यहाँ सुन्नु न, यो बोल्ने हो, कृषि मन्त्रीले मजाले बोल्नुहुन्छ यसमा होइन।
कहिले बोल्नुहुन्छ?
होइन त यहाँ सुन्नु, पहिले सुरु मैले यस्तो छ कि ठिक छ, तपाईँहरूलाई मिडियामा सबै बोल्नुपर्ने छ, सबै छ।
खेत रोपी भएपछि बोल्नुहुन्छ?
अहिले केन्द्रीय समिति के विषयमा बोल्यो म त्यो कुरा चाहिँ राख्छु होइन।
हो भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ हाम्रो प्रवक्ताज्यूले पनि बोल्नुहुन्छ, हाम्रो पदाधिकारी साथीहरू हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ। समग्रमा चाहिँ आज त्यस्तो मेजर डिसिजन्सहरू केही पनि भएको छैन। अहिले चाहिँ मेजर सकेसम्म IT friendly, IT हामी साइबर सेक्युरिटीबाट कसरी चाहिँ हामी सबै यो पार्टीलाई पनि र सरकारलाई पनि कसरी जोगाउने होइन। अब हामीले सबै वाट्सएपहरू युज गरिरहेका छौँ, वाट्सएपको ठाउँमा चाहिँ सिग्नलहरू युज गर्ने कुराहरू त्यस्तो जस कसरी चाहिँ हामी साइबर सेक्युरिटी भन्ने कुराहरूमा चाहिँ हामी फोकस थियौँ। र अर्को पालि चाहिँ अलिकति सिरियस टपिक्सहरूमा डिस्कसन हुन्छ। अहिले
अब गुल्मीमा बाँदर धपाउनु भयो नि त
बाँदर धपाउने त्यसको लागि समिति बनाएको छ आज होइन।
चुनाव लडे कि तपाईँले त्यही एजेन्डा उठाएर
एकदमै सही छ। मलाई यस्तो बल्ल 90 दिन पनि करिब करिब पुगेको छ, समय त लाग्छ होला नि त।
हजुर।
तपाईँकोलाई रोग लाग्यो भन्दामा उतिखेर गएर एक सर्जरी गर्ने त होइन नि त, ब्लड चेक गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो, त्यसको लागि समय त लाग्छ नि त। त्यही भएर त्यो गर्दैछौँ।
अब के हुन्छ राजसभाको रोडम्याप के हो?
राजसभाको रोडम्याप थाहा छ नि तपाईँहरूलाई, त्यो हाम्रो जुन हाम्रो निकालेको छ, बाचापत्र निकालेको छ, त्यो नै हो हाम्रो लागि बाइबल भनेको त्यही हो होइन, त्यो अनुसार नै काम हुनेछ।
केही विवादहरू पनि थिए, केही असन्तुष्टिहरू पनि चुलिएका थिए, सबै समाधान भएका हुन्, समस्या समाधान भयो।
अब यत्रो ठुलो पार्टी छ होइन, त्यसले गर्दाखेरि हामीले घरमा त झगडा हुन्छ भने अब पार्टीमा पनि, तर त्यही पनि I think एकदमै राम्रोसँग मिल्यो जस्तो लाग्छ कुराहरू। भने मेन चाहिँ त्यहाँ चितवनमा धेरै दिन लाग्यो भनेर सबैजनाले कम्प्लेन गर्नुभएको थियो, तर त्यो पनि आखिर निर्वाचन भयो र राम्रोसँगै भयो।
तर किसानले कहिले पनि अनुभूत गरेका छैनन्, अनुभूत गर्नुपर्छ। सरकारकै तपाईँले सरकारका मन्त्रीहरूलाई सोध्नुभयो भने यो प्रश्नको सही जवाफ आउँछ।
एउटा अर्को प्रश्न, यहाँ तपाईँको पार्टी कार्यालय नजिकै दृष्टिविहीनहरूले आन्दोलन गरिरहेछन्, तपाईँहरूको दृष्टि त्यहाँ कहिले पुग्छ?
हजुर हजुर, होइन, उहाँहरूका जायज मागहरू छन्, छ हो भनेदेखि त पुरा गर्नुपर्छ, पक्कै दृष्टि पुग्छ, दृष्टि पुग्छ।
उहाँहरूलाई सडकबाटै निकालिदिनु भयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
किनभने होइन, त्यो यो विषयमा जानकारी छैन मलाई, म जानकार भएको भए म बोल्थेँ, जानकार नभएको विषयमा मैले अहिले बोलिनँ।
दर्शक महानुभावहरू, अर्थमन्त्री स्वर्णिम वाग्ले हामी देख्न सक्छौँ यतिखेर घण्टीघरमा।
आज पहिलो बैठक बस्नु के भयो? अहिले बोल्नुहुन्छ साथीहरू होइन।
नयाँ राष्ट्रपाको रोडम्याप के हो अब?
एकदमै हाम्रो पहिलो ऐतिहासिक केन्द्रीय समितिको बैठक बस्यो। अब नयाँ वर्ष हिसाबमा।
दर्शक महानुभावहरू, यतिखेर अर्थमन्त्री स्वर्णिम वाग्ले हेर्न सक्नुहुन्छ, गाडीदेखि बाहिर हुनुहुन्छ, घण्टीघरदेखि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले यतिखेर हेर्न सक्नुहुन्छ, घण्टीघरदेखि बाहिर हुनुहुन्छ अर्थमन्त्री दर्शक महानुभाव स्वर्णिम वाग्ले यतिखेर घण्टीघरदेखि बाहिर हुनुहुन्छ। Sorry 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 bye bye गर्दै बाहिर सक्नुभएको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। स्वर्णिम वाग्ले अर्थमन्त्री यतिखेर घण्टीघरदेखि बाहिर हुनुहुन्छ। घण्टीघरको यो हामीले हजुरलाई अहिले घण्टीघरको प्राङ्गणदेखि हजुरले हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ सुरक्षा तयारमा रहेको छ। यहाँ।
मन्त्रीज्यू, दृष्टिविहीनहरू बाहिर अनसनमा बसिरहनु भएको छ, उहाँहरूको बारेमा केही सोच्नु भएको छ? मन्त्रीज्यू, दृष्टिविहीनहरू बाहिर अनसनमा बसिरहनु भएको छ, केही सोच्नु भएको छ तपाईँहरूले दृष्टिविहीनको बारेमा?
कानुन मन्त्री सोभिता गौतम हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, राजसभा केन्द्रीय कार्यालय बाहिर हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हामीले हजुरले देखाइरहेका छौँ।
केन्द्रीय कमिटीको बैठक सकेर उहाँ निस्किराख्नु भएको छ र आज पहिलो बैठक पनि हो यो।
हामी हजुर देख्न सक्छौँ कानुन मन्त्री सोभिता गौतम यतिखेर घण्टीघरदेखि बाहिर हुनुहुन्छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, यहाँ बाई बाई गर्दै हुनुहुन्छ। हामीले हजुरलाई अहिले देखाइरहेका छौँ कानुन मन्त्री सोभिता गौतम बाहिर हुनुहुन्छ। अहिले घण्टीघरको प्राङ्गणदेखि हामीले हजुर देखेर जान सक्नुहुन्छ।
त्यसमा अनुशासन समितिको अध्यक्ष फेरिनु भएको छ, अरू सबै यथावत हुनुहुन्छ, पछि फेरिन्छ होइन। अब हामीले अहिले पार्टी सभापतिले निर्देशन दिनुभएको छ, अत्यन्त मेहनत र अत्यन्त अनुशासित रूपले काम गर्ने जुन निर्देशन दिनुभएको छ त्यो ढङ्गले काम गर्ने। हस्, धन्यवाद।
हामीले देखाइरहेका छौँ।
कृषकले मल कहिले पाउने हो भन्नुहोस्,
सबैको
भन्नुहोस् कहिले पाउने मल?
होइन, यस्तो छ कि सबैको टपिक वाइज हुन्छ डिस्कसन होइन।
तपाईँले त फेसबुकमा नै हाल्नुहुन्छ नि, तयारी भइरहेछ भनेर। टपिक तपाईँहरूले बोल्ने होइन, कृषकले मल पाउनुपर्छ पर्दैन भनेर तपाईँहरूले बोल्ने होइन, कसले बोल्ने हो भन्नुहोस्?
तपाईँहरूले होइन, अहिले हामी यहाँ सुन्नु न, यो बोल्ने हो, कृषि मन्त्रीले मजाले बोल्नुहुन्छ यसमा होइन।
कहिले बोल्नुहुन्छ? गोर्खा सकिन लागिसक्यो, खेत रोपी भएपछि बोल्नुहुन्छ?
होइन त यहाँ सुन्नु, पहिले सुरु मैले यस्तो छ कि ठिक छ, तपाईँहरूलाई मिडियामा सबै बोल्नुपर्ने छ, सबै छ। अहिले केन्द्रीय समिति के विषयमा बोल्यो म त्यो कुरा चाहिँ राख्छु होइन।
हो भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ हाम्रो प्रवक्ताज्यूले पनि बोल्नुहुन्छ, हाम्रो पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। समग्रमा चाहिँ आज त्यस्तो मेजर डिसिजन्सहरू केही पनि भएको छैन। अहिले चाहिँ मेजर सकेसम्म IT friendly, IT हामी साइबर सेक्युरिटीबाट कसरी चाहिँ हामी सबै यो पार्टीलाई पनि र सरकारलाई पनि कसरी जोगाउने होइन। अब हामीले सबै वाट्सएपहरू युज गरिरहेका छौँ, वाट्सएपको ठाउँमा चाहिँ सिग्नलहरू युज गर्ने कुराहरू त्यस्तो कसरी चाहिँ हामी साइबर सेक्युरिटी भन्ने कुराहरूमा चाहिँ हामी फोकस थियौँ। र अर्को पालि चाहिँ अलिकति सिरियस टपिक्सहरूमा डिस्कसन हुन्छ। अहिले चाहिँ विशेष गरी चाहिँ यो अहिले चाहिँ शपथकै कुरामा चाहिँ हामी फोकस गऱ्यौँ। अहिले चाहिँ त्यति नै भने नि है। अब हजुरहरूले पनि अलिकति ख्याल गर्नु पऱ्यो सबै कुरा,
ओके,
एउटा मात्रै क्वेसन है।
है त। त्यति नै भने म निस्किन्छु है।
अनि केन्द्रीय सदस्य पनि हुनुभयो, सांसद पनि हुनुभयो, अब गुल्मीमा बाँदर धपाउनु भयो नि झन्
बाँदर धपाउने त्यसको लागि समिति बनाएको छ आज होइन।
चुनाव लडे कि तपाईँले त्यही एजेन्डा उठाएर हो?
एकदमै सही छ। मलाई यस्तो बल्ल त लाग्छ होला नि त, तपाईँकोलाई रोग लाग्यो भन्दामा उतिखेर गएर एक सर्जरी गर्ने त होइन नि त, ब्लड चेक गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो, त्यसको लागि समय त लाग्छ नि त।
हजुर हजुर।
त्यही भएर त्यो गर्दैछौँ, एकचोटि मलाई अलिकति समय त कुरिदिनु पऱ्यो नि त। हामी एकदम सिरियस छौँ कि यो विषयमा है।
धन्यवाद।
सबै अटेन्ड गरेर अनि सिसिएमको काम भयो। अनि सभापतिज्यूले अब welcome गर्नुभयो सबैजनालाई। अनि पुराना कुराहरू पनि सम्झ्यौँ, कसरी पार्टी चाहिँ यस्तो दुःख गरेर यसरी यत्रो ठुलो पार्टी भएको छ र यो चाहिँ हामी सबैले सम्हाल्नुपर्छ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ हामी एज अ सिसिएम मेम्बर पनि कसरी यो पार्टीलाई अगाडि लाने र नीतिको लाइक पार्टीको धारणाहरू के छ त्यसैमा काम गर्नुपर्छ भन्ने कुरा।
अब के हुन्छ, राजसभाको रोडम्याप के हो?
राजसभाको रोडम्याप थाहा छ नि तपाईँहरूलाई, त्यो हाम्रो जुन हाम्रो निकालेको छ, बाचापत्र निकालेको छ, त्यो नै हो हाम्रो लागि बाइबल भनेको त्यही हो होइन, त्यो अनुसार नै काम हुनेछ।
केही विवादहरू पनि थिए, केही असन्तुष्टिहरू पनि चुलिएका थिए, समस्या समाधान भएका हुन्? समस्या समाधान भयो?
अब यत्रो ठुलो पार्टी छ होइन, त्यसले गर्दाखेरि हामीले घरमा त झगडा हुन्छ भने अब पार्टीमा तर त्यही पनि I think एकदमै राम्रोसँग मिल्यो जस्तो लाग्छ कुराहरू। भने मेन चाहिँ त्यहाँ चितवनमा धेरै दिन लाग्यो भनेर सबैजनाले कम्प्लेन गर्नुभएको थियो, तर त्यो पनि आखिर निर्वाचन भयो र राम्रोसँगै भयो।
हस्, thank you.
हामी अगाडि बढ्छौँ है, हामी अगाडि बढ्छौँ। अब यतापट्टि
परिवर्तन 62 63का हरेक परिवर्तन, तर किसानले कहिले पनि अनुभूत गरेका छैनन्, अनुभूत गर्नुपर्छ।
सरकारको 100 दिन पुग्दैछ, नयाँ के आउँछ त?
हस्,
अब हामीले अपेक्षा के राख्ने?
त्यो चाहिँ सरकारकै, तपाईँले सरकारका मन्त्रीहरूलाई सोध्नुभयो भने यो प्रश्नको सही जवाफ आउँछ।
एउटा अर्को प्रश्न, यहाँ तपाईँको पार्टी कार्यालय नजिकै दृष्टिविहीनहरूले आन्दोलन गरिरहेछन्, तपाईँहरूको दृष्टि त्यहाँ कहिले पुग्छ?
हजुर हजुर, होइन, उहाँहरूका जायज मागहरू छन्, छ हो भनेदेखि त पुरा गर्नुपर्छ, पक्कै दृष्टि पुग्छ, दृष्टि पुग्छ।
उहाँहरूलाई सडकबाटै निकालिदिनु भयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
किनभने होइन, त्यो यो विषयमा जानकारी छैन मलाई, म जानकार भएको भए म बोल्थेँ, जानकार नभएको विषयमा मैले अहिले बोलिनँ है। धन्यवाद।